कविताको शीर्षक छ गौरी घाटसम्मको यात्रा। यो कविता गौरी भन्ने पात्र घाटसम्मको यात्राको कविता हो। अझै पनि हामी धेरै यस्ता केसहरू छन् जुन अपराधीले आज बिहानको पत्रिकामा आफैले गरेको अपराध आफ्नै घरमा बसेर हेर्छ र सरकारले भन्छ र कानुनले भन्छ अझै अपराधी भेटिएको छैन भन्छ। उही अपराधीले चाहिँ त्यो खबर पढ्न पाइरहेको छ, त्यो उसलाई चाहिँ खुसीको कुरा होला, हाम्रो लागि एउटा नराम्रो खबर हो। कविता गौरी घाटसम्मको यात्रा। गौरी चियाका कप बेच्दा बेच्दै आफै बेचिएकी थाहै पाइनन्। गौरी चियाका कप बेच्दा बेच्दै आफै बेचिएकी थाहै पाइनन्। गौरी जुठा कप माझ्दा माझ्दै आफै पखेलिएकी थाहै पाइनन्। हरेक बिहान चोकमा चिया पिउनेले उसको जीवन सित्तैमा पिउने योजना बनाएको उसलाई के थाहा। सधैँ चियाको चुस्कीमा पड्केका जिब्रा चियाको मिठासमा नभई उसको बैंसमाथि हो भन्ने उसलाई के हेक्का। गौरी हरेक रात भोलिको बिहानसँगै खुल्ने उसका आँखा जस्तै चिया पसलका सपना देख्थिन्। गौरी हरेक रात भोलि बिहानसँगै खुल्ने उसका आँखा जस्तै चिया पसलका सपना देख्थिन्। उसँगै सबेरै उठेर साइकलको पाइडल दबाउँदै हर बिहान साहुको घर अगाडि पत्रिका पुर्याउने भाइको सपना देख्थिन्। तर उसलाई के थाहा अचेल हरेक रात, कोही कसैले कुनै रात उसलाई आफ्नै बिछ्याउनमा पुर्याउने सपना देखिरहेछ भन्ने। तर उसलाई के थाहा कोही कसैले कुनै रात उसलाई आफ्नै बिछ्याउनमा पुर्याउने सपना देखिरहेछ भन्ने। गौरी आफूले कहिल्यै गरिनन् एक कप चियाको मोलमलाई। गौरी आफूले कहिल्यै गरिनन् एक कप चियाको मोलमलाई, एक पिस दुनोट र पपको मोलमलाई। तर केही दिनदेखि भइरहेको थियो सहरको कुनै एक शासकको घरमा ऊ स्वयंको मोलमलाई। तर उनलाई फुर्सद थिएन यो सब बारे सोच्ने। उनी व्यस्त थिइन् आफ्नै दुनियाँमा, आफ्नै चोकमा हर बिहान मट्टीतेल हालेर आफ्नै स्टोभ जलाउन। आज बिहान सुनसान छ चोक। आज बिहान सुनसान छ चोक। यताउता रुमलिएका छन् गौरीका ग्राहकहरू। त्यही भिडमा हराएको छ एउटा मान्छे। हिजो साँझ घर अगाडिको गल्लीबाट गौरी हराएकै समयदेखि जो नियमित आउँथ्यो चोकमा र पड्काउँथ्यो जिब्रो चियाका चुस्कीहरूमा, लगाउँथ्यो घरिघरि नजर गौरीको पछ्यौरीमा। ऊ त्यही ठाउँको शासक हो। खै ऊ गौरीसँग हरायो या गौरीले हराइदिए उसलाई। बिचरी गौरीसँग त्यत्रो साहस कहाँ होला र शासकलाई हराइदिने, या उही शासकले कहीँ कतै लुकायो गौरीलाई र खेल्यो उसको अस्मितामाथि। चोकमा यस्तै खासफुस चल्दैछ उनकै बारेमा नै। कहाँ हराई गौरी, कसले हराई? सायद भोलि बिहान सधैँ जस्तै गरी उसको भाइ पुग्नेछ उही शासकको घर अगाडि र फालिदिनेछ अखबार गेट नगाएर। सम्भवतः त्यही अखबारको पहिलो पृष्ठमा ठूलो हेडलाइनमा लेखिएको हुनेछ एउटा अर्को नयाँ कथा। हुनेछिन् उनै गौरी मुख्य पात्र लेखिएको हुनेछ सम्भवतः। उनी हराएदेखि बेवारिस भेटिएको उनको लाससम्मको यात्रा। पहिलो पृष्ठको पहिलो हेडलाइन गौरी घाटसम्मको यात्रा। धन्यवाद।